Welcome. आजको lesson class 10 chemistry chapter 1, हामी टाइप अफ रियाक्सन। गएको भिडियोमा हामीले कसरी रियाक्सन कसरी भयो अनि कसरी थाहा पाउनु त्यस विषय लिएर हामीले अलिकति डिस्कस गरेका थियौँ। त्यसबाहेक अलिकति हामीले what is chemical balance chemical equation भनेर पनि हामीले प्र्याक्टिस गरिसकेका छौँ। र अब त्यसलाई फर्दर प्र्याक्टिसको लागि अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई टाइप अफ रियाक्सनबाट सुरु गरेर राखेको छु, किनभने ब्यालेन्स केमिकल इक्वेसन सिक्नको लागि टाइप अफ रियाक्सनको साथसाथै तपाईँले त्यो सबै कुराहरू एकैसाथमा तपाईँले सिकिहाल्नुहुनेछ। अनि यो कुराको एक्सपेक्टेसन राख्दै यो टाइप अफ रियाक्सन भन्ने कुरालाई तपाईँले लिएर आएको छु। यसमा तपाईँले एक्टिभिटीबाट हामीले आजको लेसनलाई हामीले सिक्नेछौँ र एक्टिभिटी 1.4 यो तपाईँले टेक्स्ट बुकबाट निकालिएको र त्यहाँनिर त मजाले बुझाइएको छ र पनि अब तपाईँलाई मेरो तरिकाबाट है नेपालीमा नबुझ्ने भाषामा जति पनि नेपाली भाषी हुनुहुन्छ तपाईँलाई मैले मेरो आफ्नो तरिकाबाट मैले बुझाउने कोसिस गरिराखेको। र एक्टिभिटीमा जुन चाहिँ गर्छौँ त्यो चाहिँ रियल हो। हामीले जति पनि केमिकल एक्सपेरिमेन्टहरू गर्छौँ त्यो रियल हो। अनि त्यसबाहेक अरू चाहिँ थ्योरिकली अलिकति हामीले लेख्नु, ब्यालेन्स गर्नु त्यस्तो कुराहरू हामीले सिक्नेछौँ। र अब एक्टिभिटी सुरु हुँदैछ। हामीले कम्ती मात्रामा क्विक लाइम ल्याउनु पऱ्यो। यो चाहिँ हाम्रो नेपाली भाषामा काँचो चुना है, चुना तपाईँले देख्नुभएको छ, काँचो चुना भन्छ त्यसलाई, चुना ल्याउनु। त्यहाँदेखि त्यो चुना चाहिँ एउटा बेकरमा हुनु पऱ्यो। बेकर भनेको एउटा सानो ग्लास कन्टेनर ल्याबमा युज गरिन्छ। त्यसमा तपाईँले बिस्तारै पानी हाल्नुहोस् अनि एकछिन वेट पनि गर्नु पऱ्यो। वेट गरेर त्यहाँदेखि त्यो बेकरलाई तपाईँले टच गर्नुहोस्, त्यसलाई छुनुहोस्। त्यहाँदेखि के हामी फिल गर्छौँ भनेर यहाँनिर यो चारवटा पोइन्टहरू एक्सपेरिमेन्टको लागि तपाईँलाई यहाँनिर लेखिएको छ। यहाँ माथि बताइए जस्तै यहाँ डायग्राम म अगाडि तपाईँको अगाडि राखेको छु। यो बेकर भयो, मा पानी लिएको छ अनि small amount of calcium oxide भन्नाले यहाँनिर क्याल्सियम अक्साइड यो चुना यहाँनिर लगाइएको थियो, त्यसमाथिबाट पानी लगाएको छ। अब यसमा ठुलो कुरो केही पनि छैन, खालि हेर्नु है, विचार गर्नु के हुँदो रहेछ अनि यहाँको अब्जर्भेसनहरू कस्तो आउँदो रहेछ त्यसको विषयमा हेर्नु मात्रै हो। अब तपाईँलाई यहाँनिर बताउन चाहिराखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो एक्सपेरिमेन्टमा ठुलो कुरा केही छैन। क्याल्सियम अक्साइड चाहिँ पानीसँग कन्ट्याक्टमा आएको छ, यो चाहिँ रियाक्सन हुन्छ। यसले गर्दा reaction of calcium oxide vigorously with water. अब नयाँ सब्सटेन्स के फर्म हुन्छ र के के अब्जर्भेसन आउँछ म तपाईँलाई बताउँदै जानेछु। यसको विषयमा चाहिँ तपाईँलाई लेखिदिएको राम्रो हुन्छ होला। यो रियाक्सन चाहिँ calcium oxide reacts vigorously with water to produce calcium hydroxide, releasing a large amount of heat. र यो रियाक्सनमा अब्जर्भेसन चाहिँ के के हो भन्दाखेरि चाहिँ तपाईँले यो चाहिँ ल्याबमा जानु पनि परेन, हाम्रो डे टु डे लाइफमा हाम्रो घरमै प्र्याक्टिस गरिन्छ। जब स्ल्याक लाइम हुन्छ, चुना प्रिपेयर गर्दाखेरि चाहिँ चुना ल्याइन्छ, त्यसमा पानी हालिन्छ। पानी हालेपछि चाहिँ एकछिन बादमा के हुन्छ, यति बेसी हिट हुन्छ, लार्ज एमाउन्ट अफ हिट भन्ने यति बेसी हिट प्रड्युस हुन्छ, यो तातिन्छ। तातिएपछि आफ्टर सम टाइम यो क्याल्सियम अक्साइड चाहिँ वाटरसँग डिजल्भ भएर मिक्स भएर नयाँ सब्सटेन्स फर्म हुन्छ। त्यो नयाँ सब्सटेन्सको नाम चाहिँ क्याल्सियम हाइड्रोक्साइड। यहाँ दुईवटा छ, रियाक्सन भयो भनेर हामी कसरी थाहा पाउँछ, यो हामी गएको लेसनलाई फेरि पनि रिभाइज गरिँदैछ, तपाईँले यही कुरै नै सिक्दै जानुहुँदैछ हुनेछ। रियाक्सन भयो भनेर हामीले के थाहा पाउनेछौँ, कसरी थाहा पाउँछौँ भन्दाखेरि नम्बर 1 चाहिँ हाम्रो हिट प्रड्युस भयो। तपाईँले यो कुरा याद गर्नुहोस्, घरिघरि म यो किन भन्दैछु भन्दाखेरि चाहिँ रियाक्सन भएको हामी कसरी थाहा पाउँछौँ, हिट प्रड्युस भयो। नम्बर 2 नयाँ सब्सटेन्स फर्म भयो। र स्पेसली यो आजको लेसन अनुसार चाहिँ टाइप अफ रियाक्सन, टाइप अफ रियाक्सनमा यो रियाक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ कम्बिनेसन रियाक्सन हो। कम्बिनेसन रियाक्सन कसरी भयो यसको विषयमा म बताउँदै जानेछु। र त्योभन्दा अगाडि चाहिँ अब यो रियाक्सन त भयो, यो रियाक्सनलाई चाहिँ हामीले चाहिँ अब यसलाई इक्वेसनमा लेख्न हामीले त्यो पनि सिक्दै आइराखेको छौँ, आज पनि हामी सिक्दै जानेछौँ। यहाँनिर एकर्डिङ टु the word हामीले यसलाई इक्वेसनमा लेख्नु पर्दाखेरि क्विक लाइम भनेको क्याल्सियम अक्साइड यसलाई अर्को भाषामा क्विक लाइम पनि भनिन्छ। क्विक लाइम रियाक्सन हुँदैछ वाटरसँग, हुँदैछ क्याल्सियम हाइड्रोक्साइड फर्म हुँदैछ, क्याल्सियम हाइड्रोक्साइड हिट पनि प्रड्युस हुँदैछ। यो क्याल्सियम हाइड्रोक्साइडलाई स्लेक लाइम पनि भनिन्छ। यो स्लेक लाइम भन्नाले एकचोटि यो क्याल्सियम अक्साइड यो चुना र पानीलाई एकपल्ट मिलाइसकेपछि एउटा यस्तो व्हाइट कलरको एउटा मजाको लिक्विड हाम्रोमा आउँछ। त्यो चाहिँ व्हाइट वास गर्नमा युजफुल हुन्छ। घरमा हामीले व्हाइट वास भनेको चाहिँ चुना लगाउने काम, भित्तामा पेन्टिङ गर्नेको लागि युजफुल हुन्छ। यहाँनिर तपाईँले वर्ड इक्वेसन तपाईँले देखिहाल्नुभयो। अब फर्मुलिक इक्वेसनमा लेख्नु पऱ्यो भने चाहिँ क्याल्सियम अक्साइड यहाँनिर कुनै इन्डेक्स नम्बरहरू लागेन। तपाईँलाई थाहा छ अक्सिजनको भ्यालेन्सी कति हो, क्याल्सियमको भ्यालेन्सी कति हो, 2 2, दुइटैको 2 हो। क्याल्सियमको अक्सिजनमा, अक्सिजनको क्याल्सियममा लेख्दा दुइटैमा 2 छ, बराबरी छ भने चाहिँ यो सेम रेसियो हो, no need to write. Calcium oxide यो क्विक लाइम। अर्को चाहिँ वाटर, वाटरको फर्मुला हुन्छ H2O। यो कसरी H2O, अक्सिजनको भ्यालेन्सी हाइड्रोजनमा, हाइड्रोजनको भ्यालेन्सी अक्सिजनमा, यसरी लेखेपछि H2O बनिन्छ। H2O वाटरको फर्मुला हो। अब यो क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइडको फर्मुला हुन्छ OH। क्याल्सियम हाइड्रोक्साइडको फर्मुला हुन्छ OH। अब यहाँनिर क्याल्सियमको भ्यालेन्सी 2, OH को 1 हुन्छ, 1 नलेखे पनि हुन्छ, प्लस हिट। पहिला हामी एक्सपेरिमेन्ट गर्छौँ, त्यहाँदेखि यसलाई डिस्क्राइब गर्छौँ, अब्जर्भेसनहरू हामीले नोट गर्न सिक्छौँ, त्यहाँबाट क्याल्सियम हामीले केमिकल इक्वेसन लेख्न सिक्छौँ, वर्ड इक्वेसन, फर्मुलिक इक्वेसन। त्यसको बादमा हामी चेक गर्छौँ कि यो ब्यालेन्स केमिकल इक्वेसन हो कि ब्यालेन्स गर्नुपर्छ, यो कुरा हामीले याद गर्नुपर्छ। कि यो ब्यालेन्समा छ भनेर थाहा पाउनको लागि चाहिँ ब्यालेन्स केमिकल इक्वेसनमा तपाईँले पढिसक्नुभयो, नम्बर अफ the atoms चाहिँ रियाक्टेन्टमा सबै नम्बर अफ एटम रियाक्टेन्टमा जति छ प्रोडक्टमा पनि त्यति नै हुनुपर्छ भनेर चाहिँ हामीले पढिसकेका छौँ। त्यसो हुनुले गर्दाखेरि चाहिँ हामी यसलाई लिस्ट गर्न सिक्नेछौँ। त्यो लिस्ट गर्नको लागि चाहिँ सबैभन्दा पहिला रियाक्टेन्ट प्रोडक्ट हामी लेखौँ। रियाक्टेन्ट the product, reactant the product. रियाक्टेन्टमा कतिवटा एलिमेन्टले रियाक्सनमा पार्टिसिपेट गरेको छ त्यो कुरालाई हामीले लिस्ट गर्नेछौँ। सबभन्दा पहिला क्याल्सियम, अर्को छ अक्सिजन, त्यसको बादमा हाइड्रोजन। रियाक्टेन्टमा दुईवटा सब्सटेन्स छ, दुईवटा सब्सटेन्स छ। त्यसो हुँदाखेरि चाहिँ अब क्याल्सियम कतिवटा छ हामी हेर्नेछौँ। अब फर्स्ट कम्पाउन्डबाट क्याल्सियम 1 छ, 1 छ होइन। अर्को सब्सटेन्समा छैन, 0, टोटल 1। रियाक्टेन्टमा क्याल्सियमको नम्बर छ, ओभरअल 1 छ। त प्रोडक्टमा हामीले हेरौँ, प्रोडक्टमा कम्पाउन्ड सिङ्गल छ, सिङ्गल छ, सिङ्गल भएपछि क्याल्सियमको नम्बर 1 मात्रै छ, देख्नुहुँदैछ है, 1 एउटा मात्रै छ। अब अक्सिजनको हेर्नुहोस् तपाईँले, फर्स्ट कम्पाउन्डबाट सिओओबाट 1 छ अक्सिजन, H2Oमा अक्सिजन त्यहाँ पनि 1 छ, ओभरअल जम्मै गरेर दुईवटा छ। यहाँनिर तपाईँले देख्नुहुँदैछ नम्बर अफ अक्सिजन 2 1 2, दुईवटा छ। र यो हाइड्रोजन, हाइड्रोजनको तपाईँले देख्नुहुँदैछ यहाँ 0 छ फर्स्ट सब्सटेन्समा, सेकेन्ड सब्सटेन्समा छ तपाईँको हाइड्रोजन 2 छ, टोटलमा तपाईँको छ 2 नै छ। भने यता प्रोडक्टपट्टि तपाईँले हेर्नुहुँदैछ हाइड्रोजनको नम्बर पनि 2, यो जुन 2 लगाइएको छ ओ को पनि हो, एचको पनि हो। अब तपाईँले देख्नुहुँदैछ रियाक्टेन्टमा क्याल्सियम 1 छ, प्रोडक्टमा पनि 1, अनि अक्सिजन पनि रियाक्टेन्टमा 2, प्रोडक्टमा पनि 2, हाइड्रोजन पनि रियाक्टेन्ट प्रोडक्ट दुइटैमा 2 2 छ। सबै number of the atoms of element we see equal in all case. त्यसो हुँदाखेरि चाहिँ यहाँबाट हामी के थाहा पायो, यो जुन चाहिँ केमिकल इक्वेसन छ यो chemical equation balance chemical equation, balance chemical equation. जुन इक्वेसन चाहिँ ब्यालेन्स छैन त्यसलाई चाहिँ स्केलेटल भनिन्छ, स्केलेटल भनिन्छ। यसले गर्दा हामीले यसलाई ब्यालेन्स गर्न परेन, यो already balance chemical equation, this is not skeletal. त्यसैले गर्दाखेरि आजको यो रियाक्सनबाट चाहिँ के लेसन पाउँछौँ भनेदेखि यो रियाक्सन चाहिँ कम्बिनेसन रियाक्सन हो। किन कम्बिनेसन रियाक्सन भन्दाखेरि चाहिँ two substance combines to become single substance, two substance combine to become single substance. यहाँ दुईवटा सब्सटेन्स तपाईँले देख्नुहुँदैछ, क्याल्सियम अक्साइड क्विक लाइम अनि अर्को छ वाटर। यो दुईवटा सब्सटेन्स रियाक्टेन्टमा छ, त्यो कम्बाइन भएर प्रोडक्टमा सिङ्गल सब्सटेन्स फर्म भइरहेको छ। This is called combination reaction. The lesson in share today.